नमस्कार सम्पूर्ण साथीवर्गलाई स्वागत छ लोकसेवा कलेक्सन युट्युब च्यानलमा। म हुँ दिपेन्द्र पौडेल। हामीले लोकसेवा कलेक्सन युट्युब च्यानल मार्फत लोकसेवा आयोग, शिक्षक सेवा आयोग, विभिन्न सार्वजनिक तथा सरकारी निकायको तयारीमा जुट्नुभएका समस्त साथीहरूलाई लक्षित गर्दै सम्भावित नमुना वस्तुगत, विषयगत साथसाथै विभिन्न ट्रिक्सहरू, विभिन्न समसामयिक जानकारीहरू प्रस्तुत गरिरहेका छौँ। हामीले प्रस्तुत गरेका जानकारीहरू तपाईलाई कस्तो लाग्दछ कृपया जस्तो लाग्छ उस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला र तपाई कुन कुन विषयमा जानकारी जान्न चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा खुलाइदिनुहोला, जसबाट हामीले आगामी दिनमा तपाईकै इच्छा आकांक्षा अनुसारको भिडियो लिएर आउन थप सहायता मिल्नेछ। यदि तपाईले हाम्रो च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने नजिकै रहेको सब्सक्राइबको रातो बटनमा क्लिक गर्नुहोला र बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गरेका भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। आजको यस भिडियोमा मैले शिक्षक सेवा आयोग लक्षित जानकारीहरू लिएर आएको छु। 2075 असोजमा शिक्षक सेवा आयोगले लिने प्रावि, मावि, निमाविमा नेपालको शिक्षाको इतिहास सम्बन्धी दोस्रो भाग लिएर आएको छु। यसअघिको पहिलो श्रृङ्खला हेर्नको लागि हाम्रो च्यानलको प्लेलिस्टमा गएर हेर्नुहोला। आजको यस भिडियोमा मैले नेपालको शैक्षिक इतिहास भाग 2 अन्तर्गत चन्द्र शमशेर, भीम शमशेर, जुद्ध शमशेर र पद्म शमशेरबाट शिक्षामा भएका सम्पूर्ण प्रयासहरू मैले एकै भिडियोमा समेट्ने प्रयास गरेको छु। यस भिडियो अन्त्यसम्म स्किप नगरिकन हेर्नु अनुरोध छ। आउन सुरु गरौँ चन्द्र शमशेरबाट शिक्षामा भएका विकासहरू। 1958 असोज 12 गते चन्द्र शमशेरले उपत्यकाभित्र 20वटा स्कुल खोलेका थिए। 1959मा स्वीकृत भई विक्रम सम्वत 1960 कार्तिकमा केटाकेटी पढाउने किताब तर्जुमा अड्डाको स्थापना गरेका थिए। विक्रम सम्वत 1962 सन् 1905मा अड्डामा लेखापढी गर्ने, हिसाब किताब राख्ने, लेखनदास, श्रेष्ठदार, बहीदार आदि तयार गर्ने हेतुले श्रेष्ठ पाठशाला खुलेको थियो। 1962मा त्रिचन्द्र भारती भवन सिलगढी डोटीमा खुलेको। त्यसैगरी 1962मा जयपृथ्वीबहादुर सिंहले काठमाडौँको नक्सालमा सत्यवादी पाठशालाको स्थापना, जुन प्राथमिक तहको थियो, त्यो स्थापना गरे। विक्रम सम्वत 1966मा जनकपुरको ज्ञानकूपमा संस्कृत पाठशाला स्थापना भएको थियो भने 1966मा राजा पृथ्वी वीर विक्रमको पालामा रेडी संस्कृत पाठशालाको स्थापना भयो। 1967 कार्तिकमा जाँचपास अड्डा स्थापना, यसलाई 2018 असार 31मा परीक्षा नियन्त्रण कार्यालयमा परिणत गरिएको हो। यो प्रश्न निकै महत्त्वपूर्ण हुन सक्छ, तपाईँले हेर्नुहोला। पास जाँच अड्डाको पहिलो हाकिम पण्डित लोकराज हुन्, यो हेर्न सक्नुहुनेछ। श्रेष्ठ पाठशालाको पहिलो सुपरिवेक्षक पण्डित हेमराज पाण्डे हुन्, यो निकै महत्त्वपूर्ण प्रश्न। श्रेष्ठ पाठशालामा लेख र अङ्कगणित दुई विषय पास गरेकालाई दुई पासे भनिन्थ्यो र लेख, श्रेष्ठ, हिसाब र औँठा पास गरेकालाई चार पासे भनिन्थ्यो। यो मैले यहाँ जुन अन्डरलाइन गरेको छु, जुन कलर गरेको छु, यो प्रश्न निकै महत्त्वपूर्ण हुन सक्छ, त्यसैले एकचोटि कपीमा टिपोट गर्नुहोला। त्यसै गरी 1968 अथवा सन् 1911मा प्रयाग विश्वविद्यालयको म्याट्रिकुलेसन परीक्षामा नेपाली भाषाको माध्यमबाट परीक्षा दिन पाइने व्यवस्था चन्द्र शमशेरले चिठी लेखेर गरेका थिए। त्यसैगरी विक्रम सम्वत 1969मा गोर्खा भाषा प्रकाशनी समिति चन्द्र शमशेरले खड्ग निशान लगाएपछि खुलेको थियो। 1970 फागुन 2मा गोर्खा भाषा प्रकाशनी समिति नक्सालको नन्दीकेशर बहालमा खुल्यो। 1972मा पाशुपत प्रेसबाट पहिलो पुस्तक गोर्खा शिक्षा पहिलो भाग 1973 दोस्रो र 1974मा तेस्रो भाग प्रकाशित भएको थियो। त्यसैगरी विक्रम सम्वत 1970मा काठमाडौँ नक्सालमा खोलिएको सत्यवादी पाठशाला बझाङमा सारिएको थियो, जसको पहिलो प्रह जय पृथ्वीबहादुर सिंहका भाइ अमरबहादुर सिंह थिए। सत्यवादी पाठशालाले विक्रम सम्वत 1995मा जुद्ध शमशेरको समयमा स्थापनाको 32 वर्षपछि चाहिँ सरकारी मान्यता पाएको थियो। सत्यवादी पाठशाला विक्रम सम्वत 2007 सालसम्म कक्षा 7 र 2008 देखि हाई स्कुलसम्म सञ्चालनमा आएको थियो। जय पृथ्वीबहादुर सिंहले अक्षराङ्ग शिक्षाका अतिरिक्त बालबोध, श्रेष्ठबोध, भूगोल विद्या आदि लेखेका थिए। सबैले इलाम सिकी विद्या पढी जान्नेलाई अरूलाई हाँकी होस्टे भन्नुपर्छ भन्ने जय पृथ्वीबहादुर सिंह हो। यो भनाइ निकै महत्त्वपूर्ण हुन सक्छ।
हेर्नुहोला। अस्पताल, स्कुल, घर बनाउनु पनि स्कुल बनाउने जस्तै हो भन्ने भनाइ पनि जयपृथ्वीबहादुर सिंहकै हुन्। जुन मैले यहाँ कलर गरेको छु यो निकै महत्त्वपूर्ण हुन सक्छ, तपाईँले भिडियो सेभ गरेर हेर्नुहोला। चन्द्र शमशेरले भाषा पाठशाला खोल्न बन्देज लगायो भन्ने आरोपबाट बच्न उपत्यकामा 25 र बाहिर 18 भाषा पाठशाला खोलेका थिए। त्यसैगरी 1972मा उपत्यका बाहिरको पहिलो अङ्ग्रेजी स्कुल चन्द्र मिडिल स्कुल स्थापना भयो। सिरहामा स्वामी दामोदर नन्दको पहलमा रेलमा भारत जाने यात्रीहरूलाई टिकटमा लेखिएको अङ्ग्रेजी टिकट बुझ्न नसकी ठगिने भएकाले सहज बनाउन खोलेका थिए। 1975 भाद्र 27मा त्रिभुवन चन्द्र कलेज स्थापना आयो। सुरुमा आइए पढाइ भएको थियो। कलकत्ता विश्वविद्यालयबाट सुरुमा सम्बन्धन लिएको थियो। त्रिचन्द्र कलेजमा 1977देखि विज्ञानमा इन्टरमिडिएट र 1980देखि बिए को पढाइ सुरु भयो। त्यसैगरी 2004देखि बीएससी सुरु भयो। त्रिचन्द्र कलेजमा सुरुमा 6 जना विद्यार्थी र 6 जना प्राध्यापक थिए। त्रिचन्द्र कलेजका प्रथम प्रिन्सिपल बटुक कृष्ण मैत्री हुन्। यो प्रश्न निकै महत्त्वपूर्ण हुन सक्छ। शिक्षा विभागको डाइरेक्टर पदलाई डाइरेक्टर जनरलमा परिणत विक्रम सम्वत 1976 देखि गरिएको हो। प्रथम डाइरेक्टर जनरलमा बहादुर शमशेर नियुक्त भएका थिए। विक्रम सम्वत 1976मा चन्द्र शमशेरले भाषा पाठशाला, संस्कृत पाठशाला, श्रेष्ठ पाठशाला र धार्मिक पाठशालाको निरीक्षण गर्न पाठशाला बन्दोबस्त इन्सपेक्टरी अफिस स्थापना गरेका हुन्। पाठशाला बन्दोबस्त इन्सपेक्टरी अफिसको हाकिमको सुब्बा ज्वाला सिंह हमाललाई नियुक्त गरे। विक्रम सम्वत 1976मा स्कुल गौसरा कलेज स्कुल गौसरामा परिणत भयो। 1978मा श्रेष्ठ पाठशालाको पाठ्यक्रममा औठा विषय थपी 4 पासे बनाइयो। 1978मा दार्जिलिङमा मावि तहमा नेपाली भाषाको पढाइ सुरु गरियो। 4 पासेलाई नेपाली र साहित्य थपेर विक्रम सम्वत 1985मा फेरि 6 पासे बनाइयो। 1980देखि कलकत्ता विश्वविद्यालयबाट दरबार हाई स्कुलको सम्बन्ध पटना विश्वविद्यालयमा सारिएको थियो। 1980 भन्दा अघि कलकत्ता विश्वविद्यालयबाट सम्बन्धन थियो दरबार हाई स्कुल, पछि 1980 पछि पटना विश्वविद्यालयमा सम्बन्धन लियो। विक्रम सम्वत 1980 असारमा चन्द्र शमशेरले काठमाडौँको ढोकाटोलमा कन्या पाठशालाको स्थापना गरे। त्यसैगरी 1980मा त्रिचन्द्र कलेजको नाम राखियो, त्रिभुवन चन्द्र कलेजलाई हटाएर त्रिचन्द्र कलेज बनाइयो। त्यसैगरी 1980मै त्रिचन्द्र कलेजको सम्बन्धन कलकत्ता विश्वविद्यालयबाट फेरि पटना विश्वविद्यालयमा सारियो। स्थापना कालमा त्रिचन्द्र कलेजको रेखदेख शिक्षा विभागका डाइरेक्टर जनरल अफ पब्लिक इन्स्ट्रक्सनले गर्दथे। 1981मा पाटन र भक्तपुरमा मिडिल स्कुलको स्थापना 1987मा पाटनको मिडिल स्कुल हाई स्कुल भएको थियो। त्यसैगरी 1982मा सरदार रुद्रराज पाण्डे दरबार हाई स्कुलको हेडमास्टर नियुक्त भएका थिए। दरबार स्कुलमा हेडमास्टर हुने उनी पहिलो नेपाली थिए। आफूले पढाएको विद्यार्थी पर भएपछि विद्यालय मात्र होइन, नेपाली छाडी भारत जाने व्यक्ति पनि पूर्व हेडमास्टर शारदा प्रसाद मुखर्जी र ईश्वरी दत्त रटौरी हुन्। यो दरबार हाई स्कुलको पहिलो हेडमास्टर नेपाली रुद्रराज पाण्डे थिए। विक्रम सम्वत 1984मा अमर खाँ फौजदारको नेतृत्वमा चन्द्र मिडिल स्कुल बाराको भवानीपुरमा स्थापना भयो। 1985मा राजकीय आयुर्वेद पाठशालाको स्वीकृति भयो र विक्रम सम्वत 1987मा राजकीय आयुर्वेद पाठशालाको स्थापना भयो। विक्रम सम्वत 1986मा मेजर जनरल मृगेन्द्र शमशेर शिक्षा विभागको डाइरेक्टरमा नियुक्त भए। विक्रम सम्वत 1986देखि दरबार स्कुलका परीक्षार्थीले परीक्षा दिन पटना विश्वविद्यालय परीक्षा केन्द्र काठमाडौँमा सारियो। 1986 अघि पटना विश्वविद्यालय जान्थे परीक्षा दिन, पछि 1986 पछि काठमाडौँमै परीक्षा सारियो। 1986मा श्रेष्ठ पाठशालाको भवन स्थापना। पाठशाला भर्ना भई पढ्ने विद्यार्थीलाई वार्षिक 36 रुपियाँ चाहिँ छात्रवृत्ति प्रदान गरिन्थ्यो। श्रेष्ठ पाठशाला पढी जाँचमा पास हुने निजामती सेवाका लागि योग्य ठहरिएका उम्मेदवारलाई बझाङ्गी राजा जयपृथ्वीबहादुर सिंहले प्रमाणित गर्दथे। विक्रम सम्वत 1986मा 4 पासेमा नेपाली र साहित्य विषय थपेर 6 पासे बनाइएको थियो र जुद्ध शमशेरको पालामा 11 पासेसम्म बनाइयो। अब आउनुहोस् भीम शमशेरको पालामा भएका विकास हेरौँ। 1987 फाल्गुन 19मा भीम शमशेरको पालामा बसन्तपुरमा टेक्निकल स्कुलको स्थापना र 1987मा पुस्तकालय पर्व भएको थियो। 1987मा बालकृष्ण सम पास जाँच अड्डाको हाकिम भएका थिए। यो प्रश्न निकै महत्त्वपूर्ण हुन सक्छ। सर्वप्रथम नेपाल बाहिर खुलेको भाषा पाठशाला तिब्बतको लासामा खुलेको र 1988मा हाजिरी गौसरा स्थापना भयो। 1989मा अङ्ग्रेजी शिक्षा र संस्कृत शिक्षाको छुट्टा छुट्टै निर्देशनको व्यवस्था गरियो। अब जुद्ध शमशेरमा पालामा भएका विकास हेरौँ। 1989मा गोर्खा भाषा प्रकाशनी समितिको नाम नेपाल भाषा प्रकाशनी समितिमा नामाकरण गरियो। त्यसैगरी 2021 मङ्सिर 25मा चाहिँ साझा प्रकाशनमा परिणत गर्यो। अहिलेको साझा प्रकाशनको पुरानो नाम गोर्खा भाषा प्रकाशनी हो, यो पनि जान्नु पर्नेछ। 1989मा गोकुण्डेश्वर प्राइमरी स्कुलको स्थापना धनकुटामा हो जुन, र पछि हाई स्कुल भयो 2004मा। 1989मा जुद्ध शमशेरको पालामा कृषि स्कुलको स्थापना भयो र 1990 कार्तिक 16मा एसएलसी बोर्डको स्थापना भयो। 1990मा एसएलसी बोर्ड सुरुमा प्रबन्ध बोर्ड थियो र दरबार स्कुलको सम्बन्ध पटना विश्वविद्यालयबाट हट्यो फेरि 1990मा। 1990मा पौष अन्तिम हप्ता एसएलसी परीक्षा सञ्चालन गरियो। त्यतिखेरको परीक्षा केन्द्र दरबार स्कुलको दक्षिणपट्टिको भवन मजलिस घरमा रहेको थियो र 1990को भूकम्प माघ 2 गते आएको भूकम्पले परीक्षा केही दिन स्थगित गरियो र 1990मा पाटन हाई स्कुलका 7 र दरबार हाई स्कुलका 27 गरी 34 जनाले एसएलसी परीक्षामा फारम भरेकामा जम्मा 33 जनाले मात्र परीक्षा दिए। एकजना छात्रा जुन थिइन् सबिना कुमारी देवी, तिनी चाहिँ परीक्षामा अनुपस्थित भइन्। उक्त परीक्षामा 10 जना सेकेन्ड डिभिजन, 9 जना थर्ड डिभिजन र बाँकी 14 जना फेल भएका थिए। परीक्षा 800 पूर्णाङ्कको थियो भने उत्तीर्णाङ्क 280 थियो। प्रश्न निकै महत्त्वपूर्ण हुन सक्छ। एसएलसी बोर्डको अध्यक्ष डाइरेक्टर जनरल भन्ने व्यवस्था थियो। पहिलो परीक्षा नियन्त्रक हरमणि आचार्य हुन्। यो नझुक्किनु होला, हरमणि आचार्य नेपालको पहिलो परीक्षा नियन्त्रक हुन् 1990देखि 2014सम्म। दरबार स्कुलसँग पटना विश्वविद्यालयको सम्बन्ध औपचारिक रूपमा टुटे पनि 1990मा टुटेको थियो। शैक्षिक पक्षबाट सो सम्बन्ध विक्रम सम्वत 2016 जतिखेर त्रिभुवन विश्वविद्यालय स्थापना भयो त्यति बेलासम्म पटना विश्वविद्यालयसँग सम्बन्धन थियो। एसएलसीमा उत्तीर्ण विद्यार्थीलाई एक वर्षभित्र प्रमाणपत्र बाँड्ने व्यवस्था थियो। एक वर्षभित्रै प्रमाणपत्र बाँड्ने व्यवस्था थियो सम्बन्धित तह वा त्रिचन्द्र कलेजबाट। काठमाडौँ उपत्यका बाहिर खुलेको पहिलो एसएलसी परीक्षा केन्द्र त्रिजुद्धा हाई स्कुल जुन वीरगञ्जमा 2001मा खुलेको थियो। एसएलसी सप्लिमेन्ट्री परीक्षाको सुरुवात 2003देखि 2023सम्म र पछि 2054देखि हालसम्म रहेको थियो। कम्पार्टमेन्टल परीक्षाको व्यवस्था 2023देखि 2053सम्म भयो। एसएलसी परीक्षामा कक्षा 10बाट मात्र परीक्षा सोध्ने व्यवस्था 2063देखि गरियो। मन्त्री परिषदको निर्णय 2063 कार्तिक 13 गतेको मन्त्री परिषदको निर्णयले गरेको थियो। विक्रम सम्वत 1990 वैशाख 1 गते टेक्निकल स्कुल अन्तर्गत 8 स्कुलको स्थापना गरियो। विक्रम सम्वत 1991मा त्रिचन्द्र कलेजको परीक्षा पटना विश्वविद्यालयबाट त्रिचन्द्र कलेजबाटै लिन पाउने व्यवस्था गरियो। शारदा पत्रिकाको स्थापना 1992बाट भएको हो। विक्रम सम्वत 1993 माघ मङ्सिर 25मा 22 सदस्यीय शिक्षा बोर्ड गठन जुद्ध शमशेरको पालामा हो र यो डाइरेक्टर जनरल अफ पब्लिक इन्स्ट्रक्सनलाई शिक्षाका विषयमा सुझाव दिन गठन भएको थियो। शिक्षा बोर्डको सुझाव अनुसार पास जाँच अड्डाको नयाँ सनद विक्रम सम्वत 1994मा निस्क्यो। सोही अनुसार श्रेष्ठ पाठशालाको नियमावली परिवर्तन भएको थियो। 1993मा गुल्मीको भाषामा पाठशाला स्थापना गरियो। खरिदार कृष्णप्रसाद कोइरालाले विक्रम सम्वत 1986 कार्तिक 4मा भारतको चम्पारण जिल्लाको ट्रेन्डीमा खुलेको प्राथमिक स्कुललाई 1992मा विराटनगरबाट सारिएको थियो। हाल चाहिँ आदर्श उच्च माविको रूपमा सञ्चालित छ। विराटनगरबाट विक्रम सम्वत 1992मा आदर्श हाई स्कुल खोलेकोमा कृष्णप्रसाद कोइरालालाई पक्राउ गरियो र 1995मा आदर्श हाई स्कुलको उद्घाटन गरियो र 1995मा जुद्ध हाई स्कुल आदर्शले जुन आदर्श थियो त्यसले स्वीकृति पायो। दुनियाँका तर्फबाट प्राइभेट स्कुल खडा गर्न खड्ग निशान सदर विक्रम सम्वत 1958 चैत्र 28 गते भयो। विक्रम सम्वत 1995 बर्दियामा गुलेरियामा पाठशाला खुलेको थियो र 1995मा टेक्निकल स्कुल अन्तर्गत नेपाल आर्ट स्कुल जुद्धकला पाठशालामा परिणत भयो र 1996 माघ 8 गते शिक्षा इश्तिहार जारी गरियो जसमा 42 दफा थिए। प्रश्न निकै महत्त्वपूर्ण छ। 1996 माघ 8 गते शिक्षाको इश्तिहार जारी भयो जसमा 42 दफा थिए। यसलाई शिक्षाको पहिलो दस्तावेज मानिन्छ। शिक्षाको इश्तिहारमा विद्यालय संरचना 3+4+3 खण्ड, 3 क्लास मध्यम खण्ड, 4 देखि 7 क्लास उच्च खण्ड, अष्टम नवम र दशम क्लास थिए। इश्तिहारमा शिक्षाको माध्यम अङ्ग्रेजी र हिसाब बाहेक सबै नेपाली हुन् भनेको थियो र इश्तिहारले प्राथमिक खण्डमा 4 घण्टा र अन्य खण्डमा दैनिक 5 घण्टा पढाउनु पर्ने व्यवस्था भएको थियो। विद्यालय समय बिहान 9 बजेदेखि बेलुका 5 बजेसम्म थियो।
इश्तिहारले कक्षा 9 र 10 मा 50 जना, कक्षा 5 देखि 8 मा 40 जना, कक्षा 1 देखि 4 मा 30 जना विद्यार्थीका संख्या कायम गरिएको थियो। इश्तिहारले 2205 गरिब बालबालिकालाई निशुल्क पढाउन सकिने व्यवस्था उल्लेख गरिएको थियो। इश्तिहारले वर्षको 2 पटक जाँच लिनुपर्ने व्यवस्था गरिएको थियो। 805 हाजिर नभई कक्षा चढाउन नहुने सिफारिस थियो। सञ्चालक समितिको व्यवस्था विद्यालयमा अनिवार्य गरिएको थियो। शिक्षाको इश्तिहारमा 1 देखि 42 दफा थिए। इश्तिहारले विद्यालय सञ्चालक समितिमा सकेसम्म 2 जना र 1 जना मेडिकल डाक्टर राख्ने कोसिस गर्नुपर्ने उल्लेख थियो। र आजको यस भिडियो हामीले यतिसम्म गइरहेका र शिक्षाको इश्तिहार 1 देखि 42 दफा थिए। मैले आज तपाईँलाई यतिसम्म जानकारी गराउन गएँ र भोलिको भिडियोमा शिक्षा बाँकी भिडियो शैक्षिक इतिहासहरू पदम शमशेरको पालामा भएका शैक्षिक इतिहासहरू लिएर आउने नै छु। आजको यस भिडियोमा हेरेर अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। शिक्षाको शैक्षिक इतिहास सम्बन्धी तेस्रो भाग हामीले भोलि लिएर आउनेछौँ। हाम्रो च्यानल दैनिकमा भिजिट गर्नुहोला र हामीले प्रस्तुत गरेका प्रश्नोत्तरहरूमा कुनै दुविधा उत्पन्न भएमा कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। हामीले आगामी दिनमा थप परिमार्जित तवरले उपस्थित हुनेछौँ। आजको यस श्रृङ्खलाबाट हामी सबैलाई आज्ञा दिनुहोस्। आजको तपाईँको दिन शुभ रहोस्। नमस्कार।